मेरोमा चाहिँ पुरानो एउटा फ्यान थियो, यो चाहिँ भत्केको थियो। यसको ब्याट्री यहाँनिर छ। यो फ्यानको चाहिँ मैले खोलेँ, खोलेर चाहिँ यो चाहिँ फ्यान चल्थेन नि त, यहाँ छ। अन्त यसलाई चाहिँ किन वेस्ट फ्याँक्नु भनेर चाहिँ यसको चाहिँ मैले यहाँनिर बाँस पनि लिएर आएको छु। यो बाँस छ। अब यसको चाहिँ म यो फ्यानको यो अलिकति यो यसको बोर्ड, जुन चाहिँ बोर्ड छ, यो बोर्ड, यो फ्यानको अन अफ स्विच र ब्याट्री चाहिँ अलिक राम्रै जस्तो लाग्यो। यसको चाहिँ म एउटा चार्जेबल टर्च बनाउने कोसिस गर्छु। म टर्च बनाउनु भनेर यसो सोच्दैछु। यो फ्यानको यो पार्ट्सको चाहिँ म टर्च बनाएर तपाईँलाई देखाउँछु। बाँसको चाहिँ टर्च बनाउनुपर्छ। पुरानो बल्बहरू खोजेर के कस्तो हुन्छ म बनाएर देखाउँछु तपाईँहरूलाई। बाँसको टुक्रा, पुरानो भत्केको फ्यान र त्यसको ब्याट्री, यो सबैको जुगाड गरेर मिलाएर चाहिँ एउटा रिचार्जेबल टर्च बनाउँ है त्यो।
बिहान मैले तल कतिपल्ट हेरेँ, त्यो सुतेको थियो। अन्त गएँ। खाना खाइस्?
खाएको छैन।
ए, बडीकोमा काँक्राको बिजन छ कि भनेर पसेँ। आया।
टर्च चाहिँ यत्तिको भयो है। यसमा ग्लास हाल्नु लागि पार्ट्स यहाँ छ एउटा। यो प्लायर्स, यसलाई चाहिँ मिसिन लाउनुपर्छ। यहाँनिर चाहिँ स्विच लाउनुपर्छ। यो यहाँतिर यहाँ ग्लास लाउनु पऱ्यो। ऐना लगाएर यसलाई लगाउने यत्तिको। देख्दा चाहिँ यस्तो देख्छ, ट्याक्क भन्ने। हेर्दै गर्नुहोस्।
यसरी गरेको छ त। तिमीले चाहिँ जानेन रहेछ त गर्नु। अर्को त्यहाँ आफूले जानेन रहेछ कि अन्तखेरि मलाई कम्प्लिट छैन भन्छौ, मलाई झुट बोल्छौ, झुट बोल्छौ। त्यति यस्तो म दिन्छु कि, यस्तो बजाउँछु कि, झुट बोल्छौ मलाई। तिमीले यहाँ जानेन रहेछौ र त, एउटा मात्रै गर्दैछौ तिमीले। पहिला यो मल्टिप्लाई गरिदिएको छ। 3 8 जा 24, 25, 26, 27, 28, 29, 30। ए, 8 4 जा 32, 30, 34, 35, 36, 37, 38, 38।
खै 8 8 2 जा 16, 17, 18, 19, 19।
बल्ब पनि यहाँनिर अघि यहाँ चाहिँ फिटिङ गरिसकेँ हो। यहाँनिर बल्ब लगाएँ, पुरानो एलइडीको थियो, त्यसलाई नै एलइडीको बल्बलाई नै निकालेर यहाँनिर लगाएको छु। यो यस्तो हो। चार्जरको लागि चाहिँ यहाँनिर युएसबी यो खोल्यो, टक्कै मोबाइल चार्जरमा हालेँ। चार्जरको लागि चाहिँ बनाएको छु। ढकनी यहाँ छ यसको। अब बनाउनु पऱ्यो ग्लास। ग्लासको लागि चाहिँ यो बोटुकाको चाहिँ यो बिचको काटेको छु। यो चाहिँ यहाँनिर ग्लास लगाउनु पऱ्यो। त्यसको लागि चाहिँ यहाँनिर यसलाई यहाँ हाल्नुपर्छ। यसलाई अब यसलाई चाहिँ टक्कै बाहिर हेरौँ भने कतिको उज्यालो हुँदो रहेछ ल। यत्तिको आउँदो रहेछ। अब यसलाई चाहिँ टर्च बारौँ त। ए आमा, ए उज्यालो भएको त अन्त ह्यान्डमेड टर्च। बाँसको यो चाहिँ यत्तिको उज्यालो देखेँ टर्च। के कस्तो लाग्यो तपाईँलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस्। यो टर्चलाई चाहिँ पलिस सलिस गर्नुपर्छ। ट्याक्क मार्दा यतिको आउँदो रहेछ, निष्पट आउँदो रहेछ। बाल्दै